अब हामीले वाइटिएम क्यालकुलेसन गर्नु र वाइटिसी क्यालकुलेसन गर्नु एउटै कुरा हो, अर्थात् वाइटिसी एप्रोक्स फर्मुला एउटै हो। के रहेछ त फर्मुला त्यो लेखौँ नि त हैन। तपाईहरुलाई पनि के हो यस्तो भनेर लागिरह होला, पढ्न आतुर हुनुहुन्छ तपाईहरु एकदम, कति बेला पढौँ कति बेला पढौँ भन्ने भइरहेको छ नि त। नपढेसम्म निन्द्रा लाग्दैन, भोक लाग्दैन, डुल्न मन लाग्दैन नपढेसम्म हैन। त्यो तपाईहरुको सेकेन्ड इयर ताकाको उमेर हुन्छ एउटा। ल हेरौँ, इन्ट्रेस्ट प्लस एकदम ध्यान दिने है, एमबी अर्थात् कल प्राइस के लेखिरहेछ भन्ने कुरा पनि एकदम ध्यान दिने। इन्ट्रेस्ट प्लस एमबी अर्थात् call price minus P0 divided by N अर्थात् सिएन। एकदम ध्यान दिने, बराबर कहाँ लेखिरहेछ, आई कहाँ लेखिरहेछ, प्लस कहाँ लेखिरहेछ, अर्को यो अपनको लाइन कहाँ तानिरहेछ भन्ने कुरा एकदम यिनै कुराले क्यालकुलेसनमा इरर हुन्छ। मेरो कतिले भन्छ मेरो म्याथ कमजोर छ सर, म फाइनान्स पढ्न सक्दैन, मेरो फाइनान्सको क्यालकुलेसन पार्ट एकदम इरर हुन्छ। हो, यिनै कुराहरूलाई अहिलेबाट एकदमै ध्यान दिने है। यो कुरा भयो। होल डिभाइडेड बाई एमबी अर्थात् CP plus 2P0 divided by 3। ल यो फर्मुला लेख्ने। यो फर्मुला लेखिसकेपछि मैले केही कुरा गर्नेवाला छु। यो फर्मुला लेखिसकेपछि मैले केही कुरा गर्नेवाला छु हैन। तपाईहरुले भनेर मैले पत्याउनेवाला छैन, मैले यहाँनिर हेरिरहेको छु। यो तपाईहरुले आज मात्रै नभएर कहिले पनि यो यस्तो खालको कुराहरू नगर्ने, त्यो मलाई थाहा छ, मलाई थाहा हुन्छ। मसँग डिभाइसहरू छ, मैले त यो मैले आफूले बोलिरहेको कुरा मैले आफूले सुनिरहेको छु, मैले यहाँ के पढाइरहेको छु भन्ने कुरा मैले अगाडि देखिरहेको छु। त्यो भएर कतिको देखिरहेछ, आवाज आएको छ कि छैन भन्ने कुरामा म आफूले मैले यहाँनिरबाट म्यानेजमेन्ट गर्छु र यहाँनिर म्यानेज गरिदिनुहुन्छ। यद्यपि त्यो नेटको समस्या तपाईँले छैन त्यो लागिरहेको भन्ने केही होला। अब बिग देख्दाखेरि अलिकति ब्लर हुनसक्छ, यद्यपि खासै यहाँनिर मेरो ल्यापटपमा ब्लर देखिरहेको छैन है। ब्लर देखिरहेछ भने त्यसलाई पनि ल तपाईँले सुन्नु। वाइटिएम एप्रोक्स अर्थात् वाइटिसी एप्रोक्सको फर्मुला छ I plus MB अर्थात् CP minus P0 divided by N अर्थात् CN whole divided by MB अर्थात् CP plus 2P0 divided by 3। अघि पनि V0 भिडी के के लेख्यो, एन लेख्यो, सिएन लेख्यो, यसको त हामीलाई फुल फर्म लेखेन भन्ने कसैलाई लागिरहेछ भने त्यो कुरा मैले यहाँनिर सम्बोधन गरिदिन्छु है। त्यो कुरा मैले यहाँनिर सम्बोधन गरिदिन्छु। यो VG, V0, P0, VD यो कुराहरूलाई तपाईँहरूले बोन्डको भ्यालु भनेर लेख्ने, त्यो मैले लेखाउँदैन। एमबी भनेको par value, par face maturity value है, par value, face value, maturity value तिनवटा। एन भनेको number of year, number of period भनौँ। कल सिएन भनेको कल नम्बर। एन्ड नेक्स्ट कुरा के छ यहाँनिर, P0 भनेको प्राइस। अरू केही छ यहाँनिर? P0 CP I भनेको इन्ट्रेस्ट। ल यहाँनिर ध्यान दिनु, सबैले यहाँनिर ध्यान दिनु है। फेरि यहाँनिर ध्यान दिनु भन्दै गर्दा तपाईँहरू उता आफ्नो काममा व्यस्त हुने होइन है, एकदम यहाँ ध्यान दिने। फेरि त्यो बिचमा जोइन हुने, लेफ्ट हुने यस्तो मूर्ख काम तपाईँहरूले नगर्नु होला है। मैले फेरि यो अहिले फ्री क्लासमा मैले त्यो केही गर्दैन, यो पेड क्लासमा यो लिभ हुने, जोइन हुने, यो यस्तो लठारो काम कसैले पनि नगर्ने। अध्ययन गर्ने भने फर्स्टमा जसरी बसिरहेछ उठ्ने बेलासम्म त्यसरी बस्ने। 1000 रुपियाँको एक सेकुवा खाएर पैसा फाल्न सक्नेले एकछिन 20 रुपियाँको डाटा तानेर पनि चलाउन सकिन्छ है। त्यस्तो कुराहरू तपाईँहरूलाई थाहा छ। इन्ट्रेस्ट I भनेको इन्ट्रेस्ट। अब ध्यान दिने यहाँनिर मैले एकदम महत्त्वपूर्ण कुरा गर्दैछु। यो इन्ट्रेस्ट भनेको एउटा के हो भने एमबी इन्टु सी भन्ने इन्ट्रेस्ट हुन्छ। ध्यान दिने है, एमबी भनेको के हो मैले भनिसकेँ, एमबीको बारेमा म फेरि चर्चा गर्दैन। एन्ड सी भनेको कुपन रेट। मैले अघि जुन केडी भनिरहेको थिएँ नि, जुन मैले अघि केडी भनिरहेको थिएँ, एउटा यस्तो चेप्टो खालको बोन्डको पत्र गराइरहेको थिएँ, त्यहाँनिर 10% इन्ट्रेस्ट रेट भनिरहेको थिएँ। बोन्ड इस्यु गर्दाखेरिको इन्ट्रेस्ट रेटलाई हामी कुपन रेट भन्छौँ। बुझ्ने एकदम ध्यान दिने। फेरि मैले यी कुराहरूलाई भोलिको क्लासमा रि गर्ने होला छैन, त्यही भएर एकदम ध्यान दिएर बुझ्ने। सी भनेको कुपन रेट, कस्तो खालको कुपन रेट? सी भनेको कुपन रेट। कुपन रेट भनेको के रहेछ भन्दा बोन्ड इस्यु हुँदाको बखतमा, बोन्ड जब इस्यु हुन्छ, बोन्ड इस्यु हुँदा जति पर्सेन्टेज इन्ट्रेस्ट रेट त्यहाँनिर उल्लेख गरिएको हुन्छ त्यसलाई के भनिन्छ? कुपन रेट भनिन्छ। बस इन्ट्रेस्ट निकाल्नको लागि एमबी इन्टु सी गऱ्यो भने इन्ट्रेस्ट आउँछ, बस त्यति कुरा। किन हो यस्तो कुरा भन्ने लाग्न सक्छ। 1000 रुपियाँ तपाईँले बोन्डमा लगानी गर्नु भएको छ, 10% इन्ट्रेस्ट दिन्छु भनेर फर्स्टमै त्यहाँनिर उल्लेख गरेको छ भने 100 रुपियाँ इन्ट्रेस्ट पाउनुहुन्छ नि। आरएस 100, यहाँनिर आरएस छुट्यो, त्यो आरएस तपाईँहरूले लेख्नु हो। यो आरएस 100 रुपियाँ के हो त भन्दा कुपन इन्ट्रेस्ट हो। इन्ट्रेस्ट अर्थात् कुपन इन्ट्रेस्ट, त्यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एकदम ध्यान दिने। अब मैले यहाँनिर यति कुरा गरेँ, हामी गर्दैछौँ के कुरा क्यालकुलेसन गर्दैछौँ भन्दा स्टेप 1मा क्यालकुलेसन अफ एप्रोक्सिमेट वाइटिएम। यो क्यालकुलेसन गर्दा सर्टेन पर्सेन्टेज यहाँनिर आउँछ। मैले यो कुरालाई भोलि भन्नेवाला छैन, जतिजना जोइन छ एकदम ध्यान दिने। र भोलि मैले यहीँ कसैलाई मैले ल मलाई बुझाउनु पर्यो भनेको बेला बुझाउने क्षमता नै राख्नु। सर्टेन पर्सेन्टेज आउँछ, कति आउँछ मलाई पनि थाहा छैन है, कति आउँछ मलाई त के थाहा र तपाईँलाई पनि थाहा त छैन, केही आउँछ, जति आओस्। स्टेप 2मा जान्छौँ हामी। अब जति आउँछ स्टेप 2मा के गर्छौँ एकदम ध्यान दिनु है। स्टेप 2मा के गर्छौँ भने साथीहरू, calculation of positive and negative NPV। यो एनपिभी भनेको के हो भन्ने लाग्न सक्छ भने नेट प्रेजेन्ट भ्यालु हो। नेट प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा अहिले भर्खर यहाँनिर तपाईँहरूले देख्न पाउनुहुन्छ हैन। तपाईँहरूले धेरै कुरा देख्दै हुनुहुन्छ, धेरै कुरा अध्ययन गर्न पाउनुहुन्छ, तपाईँले धेरै ज्ञानको। स्टेप 2मा के रहेछ त? Calculation of positive and negative NPV रहेछ। अब यहाँनिर मैले अघि भनिरहेको थिएँ सर्टेन पर्सेन्टेज केही आउँछ, मानौ है 8% आयो एउटा मानौ। अब यो इक्जाम्पल नम्बर ए हो, यो इक्जाम्पल नम्बर बी। एकचोटि 8% आयो, एकचोटि 4.5% आयो। अब पोजिटिभ र नेगेटिभ एनपिभी गराउँदै गर्दा मोस्ट अफ स्टुडेन्ट कन्फ्युजन हुने पार्ट यही हो र फाइनान्सको सबैभन्दा झन्झटिलो लाग्ने कुरा पनि यही हो। त्यही भएर मैले फर्स्टमै तपाईँहरूलाई फोकस गरेर छु। अब अहिले फ्री क्लासमा यो पाउनु भनेको आफूलाई आफूले भाग्यमानी सोच्दा पनि हुन्छ है। कतिपय कुराहरू के हुन्छ भने पे गरेर पनि सिक्न नमिल्ने कुराहरू, नसकिने कुराहरू, बुझ्न नसक्ने कुराहरू पनि हुन्छ है। त्यस्तो कुराहरू हुन्छ, त्यतातिर हामी नजाउँ। पोजिटिभ र नेगेटिभ एनपिभी क्यालकुलेसन गर्दैछौँ। फर्स्टमा हामी हेरौँ NPV at the rate certain percentage, KD पर्सेन्टेजको formula के हुन्छ भनेर हेरौँ। एनपिभी एट the rate केडीको formula, value of बोन्डलाई मानौँ V0 माने मैले, minus P0 price of bond. फेरि के भन्दैछ यो मान्छेले यार, भ्यालु अफ बोन्डमा प्राइस अफ बोन्ड घटाउँदा जिरो हुन्न भन्ने लाग्न सक्छ कसैलाई, तर त्यस्तो होइन। भ्यालु र प्राइस भन्ने कुरा फरक हो है। मेरो भ्यालु के छ र मेरो मूल्य के छ भन्ने कुरा फरक हो। मेरो भ्यालु के छ र मेरो प्राइस के छ भन्ने कुरा फरक हो। यो मार्करको प्राइस के छ र यसको भ्यालु के छ भन्ने कुरा फरक हो। तपाईँको जमिनको भ्यालु के छ र प्राइस के छ भन्ने कुरा फरक हो। तपाईँको जग्गा 1 करोडमा बिक्री हुन सक्छ, तर धितो मूल्याङ्कनको क्रममा 40 लाख मात्रै धितो मूल्याङ्कन हुन सक्छ। त्यो 40 लाख भनेको त्यसको भ्यालु हो भने 1 करोड भनेको त्यसको प्राइस हो। मैले यो कुरा फेरि रि गर्दैन, रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ। यद्यपि यो फ्री क्लासको रेकर्डेड भिडियो हुँदैन, त्यो कुरा पनि फेरि बुझ्दै राख्नु होला। यो कुरा थियो। अब V0 को फर्मुला मैले अब सोध्छु यहाँनिर, इभन जो पनि हुनसक्छ, भाग्नेहरू भाग्दा हुन्छ है। V0 को फर्मुला मैले सोध्दैछु, भाग्नेहरू भाग्दा हुन्छ। भ्यालु अफ बोन्डको फर्मुला के हो भनेर मैले सोधेँ भने भन्न सक्ने कि नसक्ने त्यो तपाईँहरूले आफूले इभ्यालुएसन गर्नु, हेरेर हुन्छ या के गरेर हुन्छ, याद गरेर राख्नु। सोध्ने फुर्सद छैन, मैले लेखेँ interest 1 minus 1 upon 1 plus KD को power n divided by KD plus NB divided by 1 plus KD को पावर एन गरेँ भने मैले यसको फर्मुला भयो। V0 भनेको यो हो, माइनस P0 भनेको यहाँनिर छँदैछ, P0 मैले राखिदिएँ। मोस्ट इम्पोर्टेन्ट कुरामा त अझ प्रवेश गर्दैछु। यो मान्छेले हरेकचोटि मोस्ट इम्पोर्टेन्ट कुरा भन्छ यार, कस्तो तनाव गरिरहेछ भन्ने कसैले लागिरहेको होला। हरेक पटक महत्त्वपूर्ण हुने कुरा हुन्छन् केही, जस्तो सास फेर्नु, हरेक सेकेन्डमा महत्त्व राख्छ उसले। एकचोटि सास फेर्न भुलौँ त। त्यस्तै हरेक पटक हरेक कुरा महत्त्वपूर्ण छ, एकदम ध्यान दिने त्यो भएर है। हरेक पटक हरेक सेकेन्ड महत्त्वपूर्ण कुराहरू आइरहेछ, ध्यान दिने। ल हेरौँ, अब पोजिटिभ र नेगेटिभ एनपिभी निकाल्दैछौँ। मैले फेरि यो कुरालाई रि भनेर भन्नेवाला छैन साथीहरू, एकदम ध्यान दिने। आफ्नो 100% जतिले आफ्नो यो क्यापासिटी, यो खोपडी भन्छ यसलाई, यो छ त्यति युज गर्ने र यहाँनिर आफूलाई केन्द्रित गर्ने। अघि स्टेप 1मा एप्रोक्सिमेट वाइटिएम मानौ 8% आयो। पोजिटिभ र नेगेटिभ एनपिभी क्यालकुलेसन गर्दैछौँ। एक पटक यो 8मा प्लस 0.5 गरेर 8.5%मा यहाँनिर ट्राई गर्छौँ। एन्ड नेक्स्टमा 8मा माइनस 0.5 बराबर 7.5%मा यहाँनिर ट्राई गर्छौँ। फेरि एकचोटि भन्छु, दोस्रो पटक मैले तेस्रो पटक भन्नेवाला छैन। मानौ 8% आयो, एक पटक 8मा 0.5% जोडेर 8.5%मा एनपिभी क्यालकुलेसन गर्छौँ। एक पटक 8मा 0.5% घटाएर 7.5मा एनपिभी क्यालकुलेसन गर्छौँ। यही कुरा यद्यपि 4.5 आएको भए एक पटक 0.5 जोडेर 5%मा ट्राई गर्थ्यौँ, एक पटक 4.5मा 0.5 गरेर 4%मा ट्राई गर्थ्यौँ। के ट्राई गर्ने थाहा छ भने राम्रो, थाहा छैन भने जान्नको लागि उत्सुकता आफ्नो मनमा हुनु पर्यो। ट्राई के गर्ने हो त भने एक पटक यो केडीको ठाउँमा 5 राख्ने, एक पटक यो केडीको ठाउँमा 4 राख्ने, जहाँनिर केडी छ 5 र 4 राखेर क्यालकुलेसन गर्ने, केही भ्यालु आउँछ। यदि 8 आएको भए एकपटक 8.5 राख्ने, एकपटक 7.5 राख्ने। फेरि मैले यो कुरा भन्नेवाला त छैन, बुझ्नेले बुझ्यो, नबुझ्नेलाई त्यसरी है। अब एउटा महत्त्वपूर्ण कुरा फेरि आइरहेछ। यो जुन ठुलो भ्यालुको यो मानौ 8.5 राखेर यहाँनिर क्यालकुलेसन गर्दा नेगेटिभमा भ्यालु आउँछ। एकदम ध्यान दिने है, ठुलोमा यो यस्तो चिन्हले ठुलो जनाउँछ। मैले अहिले यहाँनिर तपाईँहरूलाई मान्न लागेको ठुलो चिन्हमा एनपिभी नेगेटिभ आउँछ। यो कुरा मास्टर पढ्दा पनि मान्छेले झुकिरहन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूलाई बुझाइरहेको छु, त्यो भएर एकदम ध्यान दिने। यो ठुलो चिन्ह यदि यो ठुलोमा राखेर एनपिभी क्यालकुलेसन गर्दा नेगेटिभमा आउँछ, यद्यपि सानोमा मानौ सानोमा गर्दाखेरि पोजिटिभमा भ्यालु आउँछ। उल्टो विपरीत ओपोजिट हुँदो रहेछ। के हुँदो रहेछ? यदि 5मा राख्यो भने नेगेटिभ आउँदो रहेछ, 4मा राख्यो भने पोजिटिभ आउँदो रहेछ। ल अहिले यति बुझ्ने, के गर्ने त? स्टेप 1मा एप्रोक्सिमेट वाइटिएम अर्थात् वाइटिसी क्यालकुलेसन गर्छौँ। जहाँनिर के हुन्छ, वाइटिएम आउँछ सर्टेन, त्यसमा एकपटक 0.5% राखेर एनपिभी क्यालकुलेसन गर्छौँ, एकपटक 0.5% घटाएर एनपिभी क्यालकुलेसन गर्छौँ। एनपिभी क्यालकुलेसन गर्दै गर्दा ठुलो इन्ट्रेस्ट रेट राखेर गर्दाखेरि एनपिभी नेगेटिभमा आउँछ, सानो राख्दा पोजिटिभमा आउँछ। मैले अहिलेसम्म योभन्दा धेरै कुरा भनेको छैन। यद्यपि कसैलाई अहिलेसम्मको कुरामा केही सोध्नु छ भने सोध्न सक्छ विथिन 10 सेकेन्ड। 10 सेकेन्डभन्दा पछि मैले भन्नेवाला छैन र बुझेकोले बुझेँ भन्नु पर्दैन, नबुझेकोले सोध्न सक्छ।
सर 0.5 नै किन राख्ने?
ल त्यो फर्मुला है, त्यो फर्मुला। नेक्स्ट,
हस्, ठिक छ।
अरू कसैलाई केही छ भने सोध्न सक्छ। ल ठिक छ, 10 सेकेन्ड भयो। अब हामी यहाँनिरबाट एउटा पोजिटिभ भ्यालु आउँछ एन्ड एउटा नेगेटिभ भ्यालु आउँछ। अब पोजिटिभ र नेगेटिभ भ्यालु आइसक्यो भने के गर्छौँ भन्ने कुरा धेरै महत्त्व राख्छ, हरेक कुराले महत्त्व राख्छ। सास फेर्नु जसरी मैले भनिसकेँ। अब स्टेप 3मा जान्छौँ हामी। स्टेप 3मा यो चरणलाई भन्छ इन्टरपोलेसन। इन्टरपोलेसन भन्छ। इन्टरपोलेसनमा अब एक्ज्याक्ट वाइटिएम अर्थात् वाइटिसी क्यालकुलेसन गर्छौँ। हामीले अहिलेसम्म त एप्रोक्सको कुरा गरिरहेको थियौँ, अब एक्ज्याक्ट वाइटिएम अर्थात् वाइटिसी। यसको लागि अघि एकपटक हामीले 8.5मा ट्राई गरेको थियौँ, एकपटक 7.5मा ट्राई गरेको थियौँ, हो, अर्थात् 5मा ट्राई गरेको थियौँ एकचोटि, एकचोटि 4मा ट्राई गरेको थियौँ। यो अप्सन ए थियो, यो अप्सन बी थियो। एकदम ध्यान दिने है, ध्यान दिनुपर्ने कुरामा ध्यान दिनुपर्छ। केही ननसेन्स कुराहरू हुन्छ जुन दिमागबाट हटाइदिँदा पनि हुन्छ। तर करियर मेकिङको प्रोसेसमा हुनुहुन्छ तपाईँहरू, 18 19 20 वर्षको हुनुहुन्छ, करियर मेकिङमा फोकस छ भनेपछि एउटा फर्मुला भनेको तपाईँको जिन्दगीको 0.001% हिस्सा पनि राख्दैन। तपाईँको माइन्ड भनेको कति कम्प्युटर बराबर छ तपाईँलाई थाहा छ भनेपछि यति एकछिन याद गर्दा बित्नेवाला केही पनि छैन, हैन? एक्ज्याक्ट वाइटिएम अर्थात् वाइटिसीमा एलआर प्लस, एलआर भनेको लोअर रेट हो, के हो मैले अहिले बुझाउँछु। LR plus NPV LR minus NPV HR के हो भन्ने कुरा मैले अहिले भन्छु, चिन्ता नगर्ने। Divided by, sorry, NPV LR divided by NPV LR minus NPV HR into HR minus LR। यति हो फर्मुला कण्ठ गर्ने। एक्ज्याक्ट निकाल्दैछौँ। एलआर भनेको लोअर रेट हो। लोअर रेट भनेको 8.5 र 7.5 मध्ये 7.5 लोअर रेट हो, 7.5 लेख्ने। यदि 5 र 4 गर्नु परेको भए 4 लोअर रेट थियो, 4 लेख्ने। Lower rate plus NPV lower rate भनेको 7.5, यो केडीको ठाउँमा 7.5 राख्दा केही आउँछ, त्यो भ्यालु यहाँनिर केही आएको भ्यालु यहाँनिर लेख्ने, जुन भ्यालु पोजिटिभ हुन्छ। अनि यो भ्यालु त नेगेटिभ हुन्छ ठुलोको, मैले अघि भर्खर भनिसकेँ यहाँनिर यो चिन्ह सिन्ह देखाएर सबै गरेर हैन, त्यति गरेपछि त बुझ्नुपर्छ, त्यो तपाईँको आफ्नो दायित्व पनि हो। अनि एनपिभी लोअर रेट भनेको सानोको एनपिभी, हायर रेट भनेको ठुलोको एनपिभी, त्यसमा घटाइदिने, into higher rate minus lower rate, अर्थात् 1 गर्दा पनि हुन्छ यहाँनिर, तर पनि higher rate minus lower rate गर्ने। 8.5 माइनस 7.5 गर्दा पनि 1, 5 माइनस 4 गर्दा पनि 1, र यहाँनिरबाट सर्टेन पर्सेन्टेज इन्ट्रेस्ट रेट आउँछ। इन्ट्रेस्टलाई हामीले यिल्ड पनि भन्ने गर्छौँ। यो कुरा थियो एउटा। दोस्रो महत्त्वपूर्ण कुरा अन्तर्गत एउटा थियो बोन्ड भ्यालुएसन एन्ड नेक्स्टमा थियो हाम्रो वाइटिएम क्यालकुलेसन गर्ने। यति लामो कुरा गरिसक्यो भने एउटा सानो फुच्चे कुरा पनि गरिदिइहालौँ। एउटा यो इफेक्टिभ एनुअल रेट भन्ने छ, इफेक्टिभ एनुअल रेट, यसलाई इएआर अर्थात् इफेक्टिभ इन्ट्रेस्ट रेट पनि भनेको पाइन्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट, जसकारण इआइआर पनि भन्ने गरेको पाइन्छ। यसको फर्मुला भनेको के हुन्छ भन्दा 1 प्लस केडी डिभाइडेड बाई एमको पावर एम माइनस 1 हुन्छ। अब यो के हो भन्ने कुरा तपाईँहरूले पछि बुझ्नुहुन्छ। एम भनेको कम्पाउन्डिङ पिरियड हो, एम भनेको कम्पाउन्डिङ पिरियड हो। जस्तो एक वर्षमा कतिवटा हुन्छ भन्ने कुरालाई एमले महत्त्व दिन्छ। जस्तो एक वर्षमा कतिवटा वर्ष हुन्छ भन्दाखेरि 1 हुन्छ, त्यो भएर इयरलीमा 1 नै हुन्छ। यद्यपि एक वर्षमा कतिवटा अर्धवार्षिक हुन्छ अर्थात् सेमी एनुअल हुन्छ भन्दा 2 हुन्छ, त्यो भएर 2 अर्धवार्षिकको केसमा एम 2 हुन्छ। त्यसपछि क्वार्टरलीको कुरामा एम 4 हुन्छ एन्ड then विकलीको कुरामा 52 हुन्छ, डेजको कुरामा एम 365 हुन्छ। यस्तो कुराहरू हुन्छ। अब त्यो पनि तपाईँहरूले बुझ्नुहुन्छ, अब बुझ्नुहुनेछ, बुझ्नुहुन्छ र बुझ्नुहुनेछ, बुझ्नुभएको छैन भने। अब तपाईँहरूले बाँकी कुरा यहाँनिर मैले एकपटक सम्पूर्ण कुरालाई रिभिजन गर्दैछु है, सम्पूर्ण कुरालाई रिभाइज गर्छु। रिभाइज गर्दै गर्दा आफ्नो ध्यान केन्द्रित गर्नुहोला, आफ्नो ध्यान केन्द्रित गर्नुहोला। हामीले आज गरेको पहिलो 5-7 मिनट हाम्रो इन्फर्मल कुरा भयो, के हो, कहाँ हो, यो के हो, के पढाइ भइरहेछ भन्ने। एन्ड नेक्स्टमा फर्मल क्लासमा इन्ट्री गरिसकेपछि हामी फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्ने च्याप्टरबाट 15 मार्क्स आउँछ। त्यो च्याप्टर अन्तर्गत बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन छ। स्टक भ्यालुएसनलाई पज गरेर बोन्ड भ्यालुएसनबाट हामीले स्टार्ट गऱ्यौँ, जुन फ्री क्लासमा अभाइलेबल छ। स्टक भ्यालुएसनमा जम्प गर्नु पूर्व तपाईँहरूले पे गर्नुपर्ने हुँदो रहेछ। बोन्ड भ्यालुएसनमा के छ भन्दाखेरि बोन्ड भ्यालुएसनमा जान्नुपर्ने कुरा दुईटा रहेछ, एउटा भ्यालु अफ बोन्ड, एउटा वाइटिएम अर्थात् वाइटिसी क्यालकुलेसन गर्ने। भ्यालु अफ बोन्डको फर्मुला के रहेछ त? भ्यालु अफ बोन्ड भनेको बोन्डको भ्यालु कति रहेछ भन्ने कुरा हो। बोन्डको भ्यालु कति रहेछ भनेर थाहा पाउनको लागि V0, VB, VD, P0ले जनाइँदो रहेछ, जसको फर्मुला इन्ट्रेस्ट ठुलो कोष 1 माइनस 1 अपन 1 प्लस केडीको power n divided by KD कोष बन्द plus MB divided by 1 plus केडीको power an गऱ्यो भने भ्यालु अफ बोन्ड हुँदो रहेछ। एन्ड वाइटिएम क्यालकुलेसन गर्दैछौँ, वाइटिसी क्यालकुलेसन गर्दैछौँ। वाइटिसी क्यालकुलेसन गर्दै गर्दा तिनवटा स्टेप हुँदो रहेछ। स्टेप फर्स्टमा एप्रोक्सिमेट वाइटिएम अर्थात् वाइटिसी क्यालकुलेसन गर्छौँ, जस अन्तर्गत वाइटिएम अर्थात् YTC is equal to इन्ट्रेस्ट प्लस एमबी अर्थात् CP minus P0 divided by N अर्थात् CN whole divided by MB plus 2 P0 divided by 3 YTM आयो। मानौ जति आयो 2 4 6 8 50 100 2 लाख जति आउँछ, त्यसमा एकपटक 0.5 गरेर पोजिटिभ एन्ड नेगेटिभ एनपिभी आउँछ भने एकपटक 0.5 घटाएर राखेर नेगेटिभ एनपिभी सरी पोजिटिभ एनपिभी निकाल्छौँ। पोजिटिभ र नेगेटिभ एनपिभी स्टेप 2 मा निकाल्छौँ। त्यसको फर्मुला के छ? V0 minus P0। V0 र P0 भन्ने कुरा पनि बिल्कुल फरक रहेछ। V0 को फर्मुला के रहेछ त? अघि भनिहालेँ, P0 को फर्मुला P0 आफैमा छँदैछ। V0 minus P0 गऱ्यो भने एनपिभी आयो, एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ। पोजिटिभ र नेगेटिभ एनपिभी आयो भने स्टेप 3 मा इन्टरपोलेसन हुँदो रहेछ। इन्टरपोलेसनमा के हुन्छ त भन्दाखेरि exact IRR is equal to exact YTM is equal to exact interest rate is equal to exact yield is equal to exact R is equal to exact K is equal to exact KD is equal to के हुन्छ त? Lower rate plus NPV lower rate divided by NPV lower rate minus NPV higher rate into higher rate minus lower rate. अर्को सानो फुच्चे कुरा पनि रहेछ, इफेक्टिभ एनुअल रेट अर्थात् इफेक्टिभ इन्ट्रेस्ट रेट भन्ने कुरा के हो त? इफेक्टिभ इन्ट्रेस्ट रेट र इफेक्टिभ एनुअल रेट चिन्ता लिने कुरा त छैन। इफेक्टिभ इन्ट्रेस्ट रेट र इफेक्टिभ एनुअल रेट भनेको पनि 1 प्लस केडी अर्थात् वाइटिएम अर्थात् आइआरआर अर्थात् के अर्थात् आर अर्थात् सानो आर अर्थात् आर ह्याट अर्थात् हरेक कुरा डिभाइडेड बाई एमको होल पावर एम माइनस 1। बस यति कुरा आजको क्लासमा भयो। भोलिको क्लासमा कति आउनुहुन्छ डिपेन्ड्स अपन you. महत्त्वपूर्ण लाग्यो आउनुहोस्, महत्त्वपूर्ण नलाग्यो नआउनुहोस्। मेरो बल पनि छैन र तपाईँलाई बल पनि छैन, फोर्स पनि छैन। जसलाई फोनलाई अलिकति फोनको साउन्ड इन्क्रिज गर्नु, जसलाई महत्त्वपूर्ण लाग्यो, जसलाई क्लास इफेक्टिभ लागिरहेछ, जसलाई केही हुन्छ कि फाइनेन्सलाई अलिकति ग्रो अप गर्न सकिन्छ कि भन्ने लागिरहेछ, उसले चाहिँ एकदमसँग आज मैले जे लेखाएको छु, जे अध्ययन गराएको छु, जुन वेमा पढाइरहेको छु, त्यही वेमा बुझेर त्यही वेमा याद गरेर भोलिको क्लासमा आउनु। भोलिको क्लासमा आउँदै गर्दा मैले फर्स्टमा सोध्न सक्छु, सोध्दै गर्दा तपाईँले नजान्न सक्नुहुन्छ, नजान्दै गर्दा म रिसाउन सक्छु, रिसाउँदै गर्दा तपाईँलाई पिर लाग्न सक्छ, पिर लाग्यो भने मनमुटाव हुनसक्छ, फ्री क्लासमा पनि के रिसाएको भन्ने लाग्न सक्छ। त्यो भएर एकदम आफू के को लागि आएको हो र के को लागि अहिले के गर्दैछु भन्ने कुरा ध्यान दिनु। टाइम र मनी इन्भेस्टमेन्ट गरिसक्यो भने मान्छेले त्यही अनुसार युटिलाइज पनि गर्नुपर्छ। तपाईँको केही दिनमा पैसा पनि यहाँनिर इन्भेस्टमेन्ट हुँदैछ र टाइम पनि इन्भेस्टमेन्ट हुँदैछ। टाइम एन्ड मनी इन्भेस्टमेन्ट गरिसकेपछि अनप्रोडक्टिभ केही पनि कुरा नहोस्। मैले 100% ग्यारेन्टी क्लास भन्दै गर्दा मेरो नाक पनि तपाईँहरूले नकाटिदिने र तपाईँहरू पास हुने अपेक्षा लिएर 90, 92, 85, 80, 75 नम्बर ल्याउने अपेक्षा लिएर आएकोलाई मैले पनि फेल गराएर पठाउने अवस्था नआओस्। त्यसको लागि तपाईँले आफ्नो ठाउँबाट एकदम बेस्ट दिनु जरुरी छ र मैले आफ्नो ठाउँबाट छँदैछ। यति कुरा थियो। एन्ड केही इन्फर्मल कुराहरू छ भने म्यासेजमा गर्ने, ए टु जेडको पेज छ, फेसबुक पेज, त्यहाँनिर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। यद्यपि ए टु जेड कलेजको युट्युब च्यानलमा पनि तपाईँहरूले विभिन्न कुराहरू राख्न सक्नुहुन्छ। आजको भिडियो पनि ए टु जेडको युट्युब च्यानलमा आउँछ।
सर एउटा कुरा सर एउटा कुरा
अब यति कुरा गर्दै मैले आजको क्लासलाई यहीँ एन्ड गर्छु। भोलि तपाईँले यो ओल्ड is gold छ तपाईँहरूसँग होइन, सेकेन्ड इयरको ओल्ड is gold, second इयरको old is gold अनिवार्य रूपमा ल्याएर टाइममा प्रेजेन्स हुने। त्यसपछि भोलि जस्तो calculator, dot, copy, old is gold चाहियो भनेर मैले भनिरहनु त तपाईँहरूलाई पर्दैन, तपाईँहरू बुझ्नै हुनुहुन्छ, जान्नै हुनुहुन्छ। त्यो सम्पूर्ण सामग्रीको साथ भोलिको क्लासमा प्रेजेन्स हुने। केही चेन्ज गरौँ, फाइनेन्सलाई अलिकति सहज तरिकाले राम्रोसँग प्रोडक्टिभ, इफेक्टिभ र इफिसियन्सी तरिकाले अध्ययन गरौँ।
सर एउटा कुरा सोध्नु।
केही कुरा छ भने तपाईँहरूले म्यासेजमा छोड्ने, म्यानेजमेन्टले रिप्लाई गर्छ, फिडब्याक के चाहिएको छ दिन्छ है, त्यो कुरा छ। त्यसपछि बाँकी कुरा त अध्ययनभन्दा ठुलो कुरा केही पनि छैन, अध्ययनको केही विकल्प पनि छैन, पढ्नुको कुनै विकल्प छैन। अब बाँकी कुरा तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू मभन्दा बढी जान्ने हुनुहुन्छ। आजको क्लास मैले यहीँ एन्ड गर्छु। कसैलाई केही भन्नु छ भने, सर्टमा केही भन्नु छ भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ।
सर यो नि जस्तो मैले यो पालि फोर्थ इयरको इक्जाम लेखेको होइन यो।